स्वर्गको परी जस्तो हाम्रो दुलहीलाई नछोड्ने विचार गर्नुभएछ र यसको लागि छु भन्नुभयो पहिला नै है। त्यसै गरिकन अर्को प्रश्न सोध्न लागिरहेको छु, दुलहा भाइ तोड्न के तपाईँ एक दोस्रोमा प्रार्थना सहित पवित्र विवाह गर्न इच्छा भई आउनु भएको हो?
हो।
हो अरे, फेरि पनि ताली बजाइदिनु। आज यो घरले बुहारी पाउने जस्तो सम्भावना बढेर गयो हैन। र हामी त्यसै गरी भाइ बसिदिनुहोस्। अब हामी आजको दुलही बहिनी कल्पनालाई पनि म सोध्न लागिरहेको छु। अब माथि आजको राजा रानी जस्तो उहाँहरू नै हुनुहुन्छ। अझ आज के पो भन्दै हुन्थ्यो अघि हाम्रो सञ्चालक बालकुमार सरले, नायक नायिका होइन, हिरो हिरोनी। त्यसै कारणले हिरोलाई चाहिँ प्रश्न गरिसकियो, अब हिरोनीको पालो पनि आएछ। ल हिरोनी, आजको दुलही बहिनी कल्पना आफ्नो ठाउँमा उठेर म यो प्रश्न सोध्छु, तपाईँले पनि सबैले सुन्ने गरी बोल्नु होला, अनि बेहुली त कस्तो नबोल्ने रहेछ भनेर मौका नदिनु होला है। दुलही बहिनी कल्पना, बाइबलको वचन अनुसार पवित्र विवाह गर्न के तपाईँ साँच्चै पवित्र हुनुहुन्छ? पवित्र हुनुहुन्छ अरे ताली बजाइदिनु होइन। मासु भात पाकेछ दरै ठोकौँ न ताली। ल त्यसै गरिकन दुलही बहिनी, के तपाईँ एक दोस्रोमा प्रार्थना सहित पवित्र विवाह गर्न इच्छा भई आउनु भएको हो? हो अरे, फेरि पनि ताली बजाइदिनुहोस्। अब बसिदिनुहोस् बहिनी। हामी बहिनीहरूलाई प्रश्न सोध्ने काम गरिसक्यौँ। आज यो दुलहा दुलहीले भनेको कुरामा उनीहरूको बिचमा पवित्र नहुने कुराहरू केही छन् भने तपाईँले यो विवाह रोक्न पनि सक्नुहुन्छ। तर रोक्नको निम्ति तपाईँलाई आधार प्रमाण चाहिन्छ। यदि उहाँहरू कतै मेला बजारमा जाँदा, शुक्रबारेमा जाँदा, बसन्तपुरमा जाँदा उनीहरू चेली माइतीको रूपमा हिँडेकै कारणले यो चाहिँ केटाले अर्को केटी ल्याइसकेको, यो चाहिँ केटी अर्कोसँग गइसकेको, फेरि फर्केर आएको हो भने उनीहरूको पवित्र विवाह तपाईँले रोक्न सक्नुहुन्छ। तर उहाँहरू काम विशेषले चेली माइती हिँड्नुपर्छ। त्यसै कारणले उनीहरूले सबै व्यवहारहरू धान्नुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि अनि उनीहरू हिँड्दा डुल्दा उनीहरूले एकले अर्कालाई आफ्नो जीवन चोखो पवित्र राखेर हिँड्दै डुल्दै गर्दा मान्छेले पाप गरेको हुँदैन। यदि दुलापट्टिको दुलाको आफन्तहरूले, दुलैपट्टिको आफ्नो आफन्तहरूले यिनीहरू हिँड्दै डुल्दै गर्दा कति एकले अर्कालाई पहिलो विवाह गरेर दोस्रो विवाह गरेको हो भने तपाईँहरूले यो विवाहलाई रोक्न सक्नुहुन्छ। तर यदि उहाँहरू साँच्चै शुद्ध पवित्र एकले अर्कालाई कन्या जीवन बिताएर हिँडेको छ भने यो विवाह गरिदिनको निम्ति के तपाईँहरू साथ दिन तयार हुनुहुन्छ त? उहाँहरूको पवित्र विवाह गरिदिँदा हुन्छ त? तपाईँहरू समाजलाई प्रति प्रश्न गरे
हुन्छ, हुन्छ।
हुन्छ भने ताली बजाएर तपाईँहरूले सम्मान गरिदिनुहोस्। त्यसै कारणले तपाईँहरूले ताली बजाएर मलाई विवाह गर्ने सहमति दिनुभएको कारणले गर्दा अब यो पवित्र विवाह सुसम्पन्न गर्नको निम्ति दुलहीको तर्फबाट जो अभिभावक आउनु भएको छ उहाँ यहाँ आएर दुलहीको दाहिने हात, आजको दुलहाको दाहिने हातमा तपाईँहरूले जिम्मा लगाएर यिनीहरूलाई श्रीमान श्रीमती घोषणा गरेर अगाडि बढ्नको निम्ति तपाईँहरूले विवाहको अनुमति दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो बेलामा दुलहा उठिदिनु पर्यो। त्यसै गरिकन दुलही पनि उठेर दुलहीको फुल चाहिँ छेउको साथीले समातेर दुलहीको दाहिने हात चाहिँ दुलहाको दाहिने हातमा मिलाइदिएर पवित्र विवाह गरिदिन ताली बजाइदिनुहोस् है। दह्रो समात्नुहोस्, दह्रो। पसिनाले गर्दा चिप्लिन्छ होला, दह्रो समात्नुहोस् है। ल त्यसै कारणले अब विवाह गरिदिँदा हुन्छ त? केही छ भन्ने कुरा तपाईँको छैन? अब ठिक छ। ल अघि समातिरहनु जस्तो त लागेको होला, तर एकछिन छोडिदिनुहोस् अब। ठिक छ। कति आनन्द भएको थियो होला है। ठिकै छ, हामी फेरि तपाईँकै हो, शिरदेखि पैतालासम्म तपाईँहरूकै हो, त्यसै कारणले नआत्तिनुहोस्। अब म उहाँहरूलाई प्रतिज्ञा गर्न लाउँछु। हाम्रो विवाहको एकदम घटी कमी जे जस्तो भए पनि
एकछिन भरे नि यहाँ हेर त भाइ, यहाँ हुन्छ त नि।
प्रतिज्ञा गर्न लाउँछु।
भिडियो पनि
र
हुँदैछ, फोटो नि खिचिँदैछ।
यो प्रतिज्ञा।
हेलो
ब्याट्री कहाँ छ माइकमा?
हेलो, मलाई चिन्दैन कि क्या यो माया, मलाई यसलाई बोकेर सिन्धुवा पुर्याइदिन्छ फेरि। ल, आजको म जे वचन भाइ उठिदिनु पर्यो दुला, यो प्रतिज्ञा भाइले गर्नु पर्दछ र तपाईँ म जे भन्छु त्यही तपाईँहरूले पछ्याउनु होला।
दाइ बेहुला दाइ।
तपाईँ चिन्नुहुन्छ? को?
म प्रतिज्ञा गर्न लगाउँदछु,
आफ्नै दाइ।
ल दाइ भन्दा पत्यायो।
तपाईँहरू ध्यान दिएर सुनिदिनुहोस्। आज मिति
आज मिति
2078 साल
2078 साल
चैत्र 25 गते शुक्रबारको दिन म यो प्रतिज्ञा गर्दछु कि
चैत्र 25 गते शुक्रबारको दिन म यो प्रतिज्ञा गर्दछु कि
तिमी कल्पना लिम्बूलाई
तिमी कल्पना लिम्बूलाई
दुःखमा होस् या सुखमा,
दुःखमा होस् या सुखमा,
बढीमा होस् या कमीमा,
बढीमा होस् या कमीमा,
आपतमा होस् या विपदमा,
आपतमा होस् या विपदमा,
सन्चोमा होस् या बिमारमा,
सन्चोमा होस् या बिमारमा, खुसी साथ हृदयदेखि सहयोग पुर्याउन म तयार छु।
खुसी साथ हृदयदेखि सहयोग पुर्याउन म तयार छु। साथै भोक तिर्खामा,
साथै भोक तिर्खामा, खाने लाउने कुरामा र यस संसारमा बाँचुन्जेल वा मृत्युले
खाने लाउने कुरामा र यस संसारमा बाँचुन्जेल वा मृत्युले अलग नगरुन्जेलसम्म
अलग नगरुन्जेलसम्म प्रभु येशूको सेवा सङ्गति आराधना प्रार्थना गर्ने कुरामा
प्रभु येशूको सेवा सङ्गति आराधना प्रार्थना गर्ने कुरामा शुद्ध र पवित्र हृदयले
शुद्ध र पवित्र हृदयले
सधैँ साथ सहयोग पुर्याउन
सधैँ साथ सहयोग पुर्याउन म तोर्न लिम्बू तयार छु।
म तोर्न लिम्बू तयार छु। आमेन।
आमेन।
हुन्छ, ताली बजाइदिनुहोस्। त्यसै गरिकन हामी फेरि दुलैलाई पनि यो प्रतिज्ञा गर्न लाउँछौँ। एकोहोरी माया के लाउनु दोहोरी भए पो भनेको जस्तै दोहोरो माया भएन भने के अरे चुटिन सक्छ। त्यसै कारणले हामी दोहोरी पनि हामी गर्छौँ। अहिले चाहिँ यतापट्टि आउनु पर्यो।
यी यसरी गर्दा हुने रहेछ र त।
दुलैलाई यो म
मिल्ने रहेछ है।
मिल्छ होला हेर त।
माथि म यो प्रतिज्ञा गर्न लागिरहेको छु।
गर। हुन्छ।
छेउछेउको चाहिँ हाम्रो नि पालो आउँछ कि आउँदैन भन्दै होला है। पालो आउँछ, तर मैले भने जस्तै पर्खिनुपर्छ है। ल, आज मिति 2078 साल चैत्र 25 गते
आज मिति 2078 साल चैत्र 25 गते शुक्रबारको दिन
शुक्रबारको दिन म यो प्रतिज्ञा गर्दछु कि
म यो प्रतिज्ञा गर्दछु कि
तपाईँ तोर्न लिम्बूलाई
तपाईँ तोर्न लिम्बूलाई
दुःखमा होस् या सुखमा,
दुःखमा होस् या सुखमा,
बढीमा होस् या कमीमा,
बढीमा होस् या कमीमा,
आपतमा होस् या विपदमा,
आपतमा होस् या विपदमा,
सन्चोमा होस् या बिमारमा,
सन्चोमा होस् या बिमारमा, खुसी साथ हृदयदेखि सहयोग पुर्याउन तयार छु।
खुसी साथ हृदयदेखि सहयोग पुर्याउन म तयार छु। साथै भोक तिर्खामा, खाने लाउने कुरामा
साथै भोक तिर्खामा,
कालो आउँछ होला हुन्छ।
र यस संसारमा बाँचुन्जेल
यस संसारमा
वा मृत्युले अलग नगरुन्जेल
नभए जोडी त देख्नै देखिँदैन, फुपू मात्र बढी देखिन्छ।
सम्म प्रभु येशूको सेवा सङ्गति आराधना प्रार्थना गर्ने कुरामा शुद्ध र पवित्र हृदयले
प्रभु येशूको सेवा सङ्गति आराधना प्रार्थना पवित्र हृदयले
सधैँ साथ सहयोग पुर्याउन म कल्पना लिम्बू तयार छु। आमिन। हुन्छ, ताली बजाइदिनुहोस्।
ताली त बजाउनु पर्यो नि।
मोबाइल झर्छ होला।
हुन्छ।
कुन मोबाइल हो?
ओप्पो।
नयाँ नयाँ रहेछ है।
म साह्रो बोलेर यसको पनि बाँकी बसेछ।
चार्ज गर्दै
र धन्यवाद।
एकछिनमा।
छिटी मलाई पछाडिको रिसाउँछ नि आज।
रिसायो के गर्नु त हौ।
सर्नु छैन, म त बेहाल छु।
ए साटेकोसम्म मात्रै भिडियो बनाइदिनु पऱ्यो त।
10।
अघि 43 मिनटको छ।
7।
त्यसरी बनाएको मैले।
9, 10। हिजो पनि बनाउँदै बस्यौँ।
अनि सुरुदेखि अन्तिमसम्मको अरे भन्नुभयो नि त।
फिल्म पुग्छ है।
बिच बिचमा रोकिएको छ।
यहाँ तपाईहरुले देख्नुभयो, केटीले केटालाई, केटाले केटीलाई भित्री प्रेमको बाहिरी चिन्ह यो मायाको औँठी दिँदै हुनुहुन्छ।
औँठी लगाएको फोटो खिच्नु।
यो एउटा धातु हो, तर जब यसलाई हामी ख्रीष्ट येशूको नाममा प्रार्थना गर्छौँ अनि यो प्रार्थना गरेर जब एकले अर्कालाई लगाउँछन् अनि यो चाहिँ अधिकारको चिन्ह हो। इसाईहरूको एउटा जसरी हिन्दू धर्ममा विवाह गर्दा बिहा गरेको चिन्ह चाहिँ एउटा सिन्दुर देखिन्छ, एउटा पोते देखिन्छ भनेदेखि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ यो इसाईहरूको चाहिँ विवाह गरेपछि यो औँलाको साइली औँलामा लगाइन्छ। अनि यो साइली औँलामा लगाइसकेपछि उनीहरू थाहा हुन्छ कि यो विवाह गरेको केटी हो कि कन्या केटी हो कि भनेर थाहा पाइन्छ। त्यसै कारणले गर्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यही हो कि जब यो औँठी केटाले केटीलाई, केटीले केटालाई लगाइदिन्छ, उनीहरूलाई चाहिँ अघि प्रतिज्ञा गरे अनुसार मृत्युले अलग नगरुन्जेलसम्म म तिमीलाई चाहिँ साथ सहयोग दिन्छु भनेर प्रतिज्ञा गरेको वचन सम्झेर उनीहरूले एकले अर्कालाई धोका दिनु हुँदैन। यो औँठी लगाइसकेपछि मानिसको जातलाई बारको घोचा भन्छ। आज मानिस यहाँ बसेर आज विश्व ग्लोबलाइजेसन भइरहेको बेलामा विभिन्न आफ्नो घाँस बाँस कपासको निम्ति, आफ्नो रोजगारीको निम्ति देश विदेशमा छोरा मान्छे जानुपर्ने अवस्था आउँछ।
मैले त मेरो फोनमा त एउटा पनि गरेको छैन कि।
म त।
त्यो बेलामा विदेशमा जाँदा त्यहाँ पनि त यहाँ जस्तै केटा पनि पाइन्छ, केटी पनि पाइन्छ। अनि त्यहाँ जाँदा तोर्न लिम्बू कामको रोजगारीको सिलसिलामा विदेश जाँदा यहाँभन्दा कल्पना भन्दा राम्रो केटी पनि भेट्न सक्छ होला, राम्रो के अरे धन सम्पत्ति भएको व्यक्ति पनि भेट्न सक्छ होला। त्यो बेलामा 2078 साल चैत्र 25 गते शुक्रबारको दिन मलाई चाहिँ मेरो हृदयको रानी, मायाको खानी, मेरो प्यारो कल्पनाले मायाको रूपमा दिएको चिनो औँठी हो भनेर यो औँठी हातमा हेरेर कल्पनालाई धर्मपत्नी बनाएर जीवन बिताउँछु भनेर प्रतिज्ञा गरेको कुरा सम्झेर उनीले चाहिँ गति छाडा जीवन जिउन पाउने छैन। त्यसै गरिकन यहाँ कल्पनाको जीवनमा पनि त हुन्छ नि I love you भन्ने मान्छेहरू, होइन र? आउँछ नि। त्यसै कारणले गर्दाखेरि कसैले श्रीमान नभएको मौका छोपेर, कसैले गाउँघरमा मेलापातमा हिँडेको देखेर कसैले मायाका कुराहरू गर्यो भने म चाहिँ 2078 साल चैत्र 25 गते शुक्रबारको दिनमा मैले चाहिँ पवित्र विवाह गर्दा मेरो श्रीमान तोर्न लिम्बूले मलाई चाहिँ जीवन सङ्गिनीको रूपमा मृत्युले अलग नगरुन्जेलसम्म साथ सहयोग दिन्छु भनेर प्रतिज्ञा गरेर लगाइदिएको यो औँठी हो। त्यसै कारणले मैले पत्नी व्रत पतिव्रत जीवन बिताउनु पर्छ भनेर यो औँठी चाहिँ लाएपछि उनी एउटा श्रीमानको अधीनतामा जिउनु पर्दछ। अब श्रीमानको बाबुआमालाई आफ्नो बाबुआमा बनाउनु पर्दछ, श्रीमानको नाता गोतालाई आफ्नो नाता गोता बनाउनु पर्दछ, श्रीमानको छरछिमेकलाई, श्रीमानको इष्टमित्रलाई आफ्नो छरछिमेक बनाएर श्रीमानको अधीनतामा रहेर अनि त्यहाँदेखि उनीले जीवन बिताउनु पर्दछ। यो औँठी लगाइसकेपछि आफ्नो घर, जन्म दिने घरलाई छोडेर म तोर्नको घरमा आए भनेपछि यो घरमा आइसकेपछि पिरा दिनेलाई पिरा दिएर हुन्छ कि, पानी दिनेलाई पानी दिएर हुन्छ कि, चिया दिनेलाई चिया दिएर हुन्छ कि, खाजा दिनेलाई खाजा दिएर हुन्छ कि, खाना खानेलाई खाना खानेलाई दिएर हुन्छ कि, श्रीमानको अधीनतामा रहेर श्रीमानको सबै इष्टमित्र छर छिमेक दाजुभाइलाई चाहिँ आफ्नो बनाएर यो औँठीको उत्तराधिकारी चाहिँ के अरे तोर्नले मलाई दिएको छ भनेर उनीले यसलाई चाहिँ आफ्नो घर बनाएर जीवन बिताउनु पर्दछ। जीवनमा उतार चढाव आइरहन्छन्। अघि मैले भने आगो पनि नठोसी बल्दैन भन्छ। तपाईँ र म कहिले कहिले जीवन जिउँदै गर्दा सुखका दिन मात्रै आउँदैनन्, दुःखका दिन पनि आउँछन्। घटी कमी पनि अभाव हुन्छ, दुःख बिमार पनि आइपर्छ। तर ती सबै कुरालाई उनीहरूले बिर्सेर आज जीवन बिताउनको निम्ति हामी एक दोस्राको निम्ति सहयोगी बनेर, नङ र मासु जस्तो बनेर, सखेवाको जोडा जस्ती जोडी बनेर, आँखामा लाउँदा नबिजाउने उदाहरण बनेर यो औँठी लाएर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू यो औँठी साट्दै गर्दा आज सम्पूर्ण तोर्नको अधिकार कल्पनाको सम्पूर्ण अधिकार तोर्नले ग्रहण गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा यो औँठीमा साँच्चै ख्रीष्ट प्रभु भएर उनीहरूको जीवनमा काम गरिदिनु भएको होस् भनेर हामी यो औँठीको निम्ति प्रार्थना गरिदिनको निम्ति आदरणीय अगुवाजनहरू, आदरणीय पास्टरज्यूहरू जो जति हुनुहुन्छ तपाईँहरू आशीर्वाद माग्नको निम्ति यहाँ छेउमा आइदिनुहोस् न। हामी यो औँठीको निम्ति प्रार्थना गर्नेछौँ अनि यो एकले अर्कालाई लगाइदिनको निम्ति हामी अनुरोध गर्नेछौँ। हुन्छ, हामी यो औँठीको निम्ति हामी प्रार्थना गरौँ। साँच्चै प्रेमको उपहारको रूपमा दिँदैछन् अनि यो उपहार दिने हो, यो औँठी लगाइदिनुहुन्छ। तपाईँहरू चाहिँ पर ताली पड्काएर सम्मान गरिदिनुहोस्। हुन्छ, ल ल उठिदिनुहोस् है।
लु है स्टार्ट गर।
हम किसी से कम नहीं भनेर लगाइदिनु त। ल ल ल ताली पड्काइदिनुहोस्। ल मजाले ताली पड्काइदिनुहोस्। हाम्रो भान्सामा यस्तो मिठो मिठो खानेकुरा पाक्दैछ, झोल पनि छ त्यसमा। लगाइसकिदिनु भयो, मजाले लगाइदिनुहोस् है। फेरि मायामा फेरि डिफ्रेन्ट नहोस् नि। मेरो पालामा त मलाई सिकाएन,
19।
हुन्छ, अब फेरि अर्को पनि
मलाई बेहुला हुँदा I love you मन भन्नु मन लागेको थियो, लाजले बोल्नै सकिनँ। यहाँ त्यस्तो त्यस्तै गर्छ, त्यस्तो होइन नि त है। अहिलेको जमाना त 21औं शताब्दीको जमाना हो, एकदम बोल्ने हो नि। र बेहुलीको तर्फबाट पनि यो गोलो औँठी दिनुभएको छ, न यसको सुरु न अन्त्य। यो सुरु र अन्त्य कहिले हुन्छ त उनीहरूको जीवनमा भन्दा एकले अर्कालाई बिर्सन सक्ने दिन चाहिँ मृत्युले अलग गरेपछि मात्रै हुन्छ। तर त्योभन्दा अगाडि उनीहरूको जीवन चाहिँ यो गोलो जस्तै हो, न सुरु न अन्त्य। त्यसै कारणले यो मायाको चिनो पनि कल्पना छोरीले आफ्नो हुनेवाला श्रीमानको दाहिने हात च्याप्प समातेर साइली औलामा लगाइदिनु पर्यो। ल लाज नमानी लगाइदिउँ नलाइदिउँ, आफ्नै हो, आफ्नै बारीको पाताको भन्छ नि। ल ताली पड्काइदिनुहोस् है तपाईँहरू चाहिँ। ल र हामीले एकले अर्कालाई मायाको चिन्ह लगाइदिइसक्नु भएको छ। र अब म तपाईँहरूलाई कसरी पहिलोचोटि भन्दाखेरि के छ यार भनेर हात मिलाउनु हुन्थ्यो, त्यही तरिकाले मिलाउनुहोस् त। ल दाहिने हात दाहिने हात र देब्रे हात चाहिँ मुनिबाट। ल ल यहाँ सम्पूर्ण यस पवित्र विवाहलाई शोभायमान बढाउनको निम्ति आउनुभएका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय गुरुबा गुरुआमाहरू, अगुवाहरू, सम्पूर्ण एल्डरहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, दुलहा दुलहीका आफन्तहरू, छरछिमेकीहरू, नाता गोता इष्टमित्रहरूलाई साँची राखेर यो 2078 साल चैत्र 25 गते अथवा 8 अप्रिल 2022 को दिनमा, आजको दिनमा म आज तोर्न लिम्बू त्यसै गरिकन कल्पना लिम्बूलाई श्रीमान श्रीमती भएको घोषणा गर्दछु। तपाईहरुले ताली बजाएर, ठुलो ताली बजाएर तपाईहरुले सम्मान गरिदिनुहोस्। ल उनीहरू चाहिँ पक्का श्रीमान श्रीमती हुनुभएको छ है। हुन्छ, अब एकछिन छोडिदिनुहोस्। अब तपाईँहरू आफ्नो मान्छे, नजिकको मान्छे भइसक्नु भएको छ र हामीले यहाँ देखाएका छौँ। र अब यहाँ श्रीमान श्रीमती घोषणा गरिसकेपछि दुलही फेरि आफ्नो ठाउँमा उठ्नु पर्यो। यहाँ अघिसम्म तपाईँहरूलाई जिज्ञासा भइरहेको होला, यो क्रिस्चियनहरूको विवाह गर्दा चाहिँ जहिले पनि छोपिरहनु पर्छ कि क्या हो घुम्टोले भन्ने तपाईँहरूलाई जिज्ञासा होला। होइन, अब आफ्नो श्रीमतीको अनुहार कस्तो छ, मेरो मायालुको अनुहार यस्तो छ भनेर देखाउन हाम्रो तोर्न लिम्बू तयार हुनुहुन्छ। त्यसै कारणले उठिदिनुहोस्, उठिदिनुहोस्, दुलही पनि उठिदिनुहोस्, दुलही यता फर्किदिनुहोस्, दुलहा उता फर्किदिनुहोस्। र मेरो श्रीमतीको अनुहार, मेरो हृदयको रानी मायाको खानीको अनुहार यस्तो छ है भनेर सबैलाई यो घुम्टो चाहिँ यस्तो पल्टाइदिनुहोस्, छेउको साथीहरूलाई चाहिँ मद्दत गरिदिनुहोस्। हुन्छ, दुईटा हात समातेर त्यो घुम्टो उगारिदिनुहोस्, ताली बजाइदिनुहोस् है।
ल अब यतापट्टि फर्किनुहोस्, अब हाँसिदिनुहोस् न सकेको छेउमा है। कति आनन्दको कुरा हगि, यतिको लागि कति ठुलो ठुलो प्रार्थना गरे होला होइन।
यता हेर।
मेरो करण कहाँनिर फुस्केर गएको छ भनेको त आज टुङ्गो लाग्यो होइन। त्यसै कारणले गर्दाखेरि उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुभएको छ। अघि उहाँहरू आजसम्म हिँड्दाखेरि उनीहरू चाहिँ एक्लै हिँड्दै थिए। आजसम्म हाम्रो तोर्न लिम्बू एक्लै हिँड्दै थिए, आजसम्म कल्पना लिम्बू एक्लै हिँड्दै थिए। भनेको मतलब उनीहरूको विवाह भएको थिएन। तर विवाह भइसकेपछि उहाँहरू चाहिँ श्रीमान श्रीमती, उनीहरूको चाहिँ अधिकार 50-50 भएको कारणले आजदेखि उनीहरू चाहिँ पहिलो हिँडाइ, दाम्पत्य जीवनको पहिलो हिँडाइ हिँड्दैछन्। र यो टेबललाई चाहिँ अलिकति पर सार्नुपर्छ होला र यो उसले लिनुहोस्, यता बगिदिनुहोस्
ओइ कहाँ गयो?
जानुभयो।
र यहाँ अलिकति ठाउँ खाली गरिदिनुहोस् है। उहाँहरूको दाम्पत्य जीवनको पहिलो हिँडाइ हामी हिँड्न लागिरहेका छौँ
अन्त सृष्टि
पछि के गर्नु?
र हाम्रो विवाह अन्तिम चरणमा आइसकेको छ। अब तपाईँहरू हात मिलाउनुहोस्, यताको दाहिने हात उताको देब्रे हात। अब तपाईँहरू सधैँ एक्लै हिँड्दै हुनुहुन्थ्यो, यसरी समात्नुहोस्। र उहाँहरूको चाहिँ दाम्पत्य जीवनको पहिलो हिँडाइ हिँड्न लाउँदैछौँ। बाटो अलिकति छोडिदिनुहोस्, त्यहाँ गुन्द्रीले अल्झेर फेरि श्रीमान श्रीमती लडेर हाँस्नु पाउनुहुने छैन।
सुरेन भाइ, त्यो आएको जति 15-20 सेकेन्ड रेकर्ड गर ल तिम्रोबाट।
त्यसै कारणले यहाँ तपाईँहरूले हेर्दै हिँड्न हुनेछ।
आउँदै गर।
ल ल तपाईँहरू चाहिँ ऊ परसम्म जानुहोस्, उताबाट फर्केर आउँदा बेहुलीको ठाउँमा बेहुला, बेहुलाको ठाउँमा बेहुली आएर बस्नुहोस्।
गरिहाल है सृष्टि।
अनि छेउछेउको साथीहरू पनि साथिनुहोस् है, फेरि फेरि भरे झुक्किनु होला तपाईँहरू चाहिँ। ल ल दाम्पत्य जीवन हिँड्नुहोस्। ल उहाँहरूको दाम्पत्य जीवनको पहिलो हिँडाइ ताली बजाइदिनुहोस् तपाईँहरू। ल झन्डा त्यहाँ आउनुहोस् न, आखिरी लिम्बू हो, म त नाच्छु। ल उभिनुहोस्, उतै उतै, यता हेर्नु भएन भने त फेरि यता त तपाईँहरूकै फोटो छ। ल उहाँहरू तपाईँहरू यता फर्किनुहोस्, यता फर्किनुहोस्। यहाँ ओछ्याउने यही राख्ने हो कि अर्को केही छ? गुन्दी छ। हामी आशिषको प्रार्थना गर्न लागिरहेछौँ।
अब त भयो होला हौ। अब
हाम्रो ख्रिस्टियनहरूको पवित्र विवाह गर्दा सबैभन्दा ठुलो कुरो ख्रिस्टको नाउँमा प्रार्थना हो।
एकचोटि दिनु त, स्लोबाट बनाउनु।
त्यसै कारणले उहाँहरूको निउमा
यहाँ रेकर्ड धेरै बनाएको छु, भरे जान्छ।
एकचोटि जाँदैन, एकचोटि उ गर्नु न, अनि स्लोबाट बनाउने क्या।
शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस्, ताकि उहाँहरूको दाम्पत्य जीवनमा।